हेलो एभ्रिवान, स्वागत छ यहाँ सम्पूर्णलाई मेरो युट्युब च्यानलमा। म सुरज तामाङ। आज भने म रवि लामिछानेको बारेमा कुरा गर्न गइरहेको छु। अचेल निकै भाइरल भइरहेको एउटा विषय छ, इटहरीको मेयर साहबज्यूले पत्रकारलाई धम्की दिएको छ। त्यो पनि एउटा नेसनल टेलिभिजनमा मेयर साहबले गाली गरिराख्नु भएको छ पत्रकारलाई, सिधाउनलाई 1 करोड छुट्याएको छु भन्नुभएको छ। रवि लामिछानेले त्यसैको विषयमा कुरा गरेको छ मेयर साहबसँग र रवि लामिछानेको अहिले चौतर्फी विरोध भइरहेको छ सोसियल मिडियातिर, फेसबुकतिर, युट्युबतिर, जता पनि रवि लामिछानेको अहिले विरोध भइरहेको छ। अस्तिसम्म रवि लामिछानेको समर्थन गर्ने मान्छेहरूले आज विरोध गर्न थालेको छ। कारण मेयर साहब सही थियो, मेयर साहब सही थियो, मेयर साहब सही थियो भन्नुभएको छ। हो, मेयर साहब सही थियो होला, मेयर साहबले भ्रष्टाचारीहरूलाई कुटिरहनु भएको छ, तह लगाइराख्नु भएको छ। हो, भ्रष्टाचारीहरूलाई त्यस्तै गर्नुपर्छ, मेयर साहबले जसरी नै गर्नुपर्छ। जबसम्म भ्रष्टाचारीहरूलाई कुटपिट गर्दैन, जबसम्म भ्रष्टाचारीहरूलाई कानुन कानुन भनेर हामीले छोडिरहने हो भने यो देशको विकास कहिले पनि हुन्न, यो देशको उन्नति कहिले पनि हुन्न। चाहे जुनै पार्टीको होस् या जोसुकै कर्मचारी होस्, सरकारी कर्मचारीले भ्रष्टाचार गरेको छ भने तिनीहरूलाई कानुन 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 भनेर छोडिरहने हो भने हाम्रो सराप भनेको व्यर्थमा खर्च मात्र गइरहेको हुन्छ। तपाईँ हामीले भ्रष्टाचारीलाई सराप्छौँ, यसले भ्रष्टाचार गरे है भनेर सराप्छौँ, तर कानुनले त उसलाई खै अझसम्मको कडा सजाय दिएको त हामीले सुनेका छैनौँ। भ्रष्टाचारीलाई मेयर साहबले जस्तै गर्नु सही हो, तर भ्रष्टाचारीलाई त्यस्तो गर्नु ठिकै हो, तर एक पत्रकारलाई, जुन एक पत्रकार छ, पत्रकारलाई मेयर साहबले एक नेसनल टेलिभिजनमा जुन लाग्छ देशको अधिकांश जनताहरूले हेर्छ, त्यस्तो च्यानलबाट, नेसनल टेलिभिजनबाट पत्रकारलाई सिधाउँछु भन्न कतिको जायज हो या होइन? हो, प्रत्येक पार्टीको झोले पत्रकारहरू हुन्छ, झोले पत्रकारहरू हुन्छ नै प्रत्येक पार्टीको, यो तपाईँ हामीलाई पनि थाहा छ। दिलनिसानी मगरलाई नै हेर्नुहोस् न, दिलनिसानी मगरले माओवादीको प्रत्येक शब्द शब्दमा समर्थन गरेको नै हुन्छ। प्रचण्ड माओवादीका अग्र नेताहरूको उहाँले समर्थन गरि नै रहनु भएको छ र उहाँले दिलनिसानी मगरले हेर्नुहोस् न, उहाँ कहिले थाकिनु नै हुन्न, जय जयकार जहिले पनि गरि नै रहनु भएको छ भने उहाँलाई अब झोले पत्रकार भन्ने या उहाँलाई अब खोज पत्रकार भन्ने, के पत्रकार भनेर चाहिँ उहाँलाई सम्बोधन गर्ने उहाँहरूलाई। मेयर साहब थारूको छोरा हो, उहाँले सिधा कुरा बोल्नुहुन्छ, प्रष्ट कुरा बोल्नुहुन्छ, त्यो जायज छ, उहाँले सिधा कुरा गर्नुभयो। तर सिधाउँछु यसलाई व्यक्ति नै तोकेर दादागिरी शैलीमा आउनु चाहिँ त्यो मेयर साहबको पनि गल्ती हो। अस्तिसम्म तपाईँ हामी नै हो, तपाईँ हरेक कुरामा हामीले रवि लामिछानेको समर्थन नै गऱ्यौँ, तर आज आएर एकाएक हामीले रवि लामिछानेको विरोध गर्दैछौँ कि त्यस्ता व्यक्तिहरू छन् रवि लामिछानेको खेदो खनिरहेका थिए, त्यस्तो व्यक्तिहरूलाई चाहिँ अहिले हामी रवि लामिछानेको समर्थकहरू छ नि, जुन तपाईँ हामीले अहिले विरोध गरिराख्दाखेरि तिनीहरूलाई एउटा प्लस पोइन्ट मिलेको छ, तिनीहरूलाई चाहिँ साथ मिलेको छ, एउटा एक प्रकारको ऊर्जा मिलेको छ रवि लामिछानेलाई थप बदनाम गर्न, रवि लामिछानेलाई थप गिराउन, रवि लामिछानेको कार्यक्रम बन्द गर्न, सिधा कुरा जनतासँग बन्द गर्न, यिनीहरूलाई चाहिँ थप ऊर्जा मिलेको छ रवि लामिछानेको खेदो खन्न र विरोध गर्न। र तपाईँ हामीले अलिकति सोच्नुपर्ने चाहिँ के छ भने कस्तो व्यक्तिहरूले चाहिँ रवि लामिछानेको अहिले विरोध गर्दैछ, यो कुरा हामीले सोच्नुपर्छ। कस्तो व्यक्तिहरूले चाहिँ रवि लामिछानेको अहिले विरोध गर्दैछ भने जुन अस्तिका दिनमा रवि लामिछानेको हरेक राम्रो कामलाई पनि नराम्रो काम भनेर बदनाम गर्न थालेको थियो, रवि लामिछानेको विरोध गरेको थियो, त्यस्तो व्यक्तिहरूले चाहिँ अहिले रवि लामिछानेको अझ बढी, अझ बढी विरोध गर्दैछ भने तपाईँ हामी जो अस्तिसम्म हामीले रवि लामिछानेको समर्थन गर्दैछौँ भने अहिले हामी विरोध गर्दैछौँ, सायद यो त्यति जायज नहोला, किनभने मनोबल घटिरहेको छ रवि लामिछानेको। हामीले त मनोबल बढाउनुपर्छ रवि लामिछानेको, तर हेर्नुहोस् न रवि लामिछानेको अहिले मनोबल घटाउने तरिकाले अस्ति समर्थन गर्नेहरूले पनि अहिले रवि लामिछानेको पूर्ण रूपमा विरोध गर्दैछ। मेयर साहब ठिक होला आफ्नो ठाउँमा, मेयर साहबले जुन बोल्ने शैली थियो उहाँको शैली पनि त अलिकति मिलेन। उहाँले त नेपालको संविधान, नेपालको कानुन, आफ्नै पार्टीले बनाएको संविधान, देशले बनाएको संविधानको नै उहाँले त धजिया उडाइ नै राख्नु भएको छ। हो, भ्रष्टाचारीहरूलाई तह लगाउनलाई मेयर साहब जस्तो मेयरहरूको आवश्यक पर्छ, एकदमै आवश्यक पर्छ। म पनि यही भन्छु, मेयर साहब जस्तो अन्य मेयरहरू जन्मिनु पर्छ यो देशमा उहाँ जस्तै। तर उहाँले एक नेसनल टेलिभिजनबाट भनिराख्नु भएको छ कि अब म पत्रकारलाई नै सिधाउँछु, यसलाई सिधाउनु 1 करोड पैसा तोकिसकेको छु, पैसा छुट्याइसकेको छु। उहाँले त्यस्तो भन्नु चाहिँ उहाँको गल्ती नै हो। म यहाँहरू सम्पूर्ण तमाम रवि लामिछानेको समर्थकज्यूहरूलाई म फेरि पनि के अनुरोध गर्न चाहन्छु भने उहाँले गरेको कार्यलाई पनि हेर्नुहोस्, उहाँले गरेको कामलाई पनि हेर्नुहोस् र राम्रो काम गर्दाखेरि चाहिँ समर्थक बन्ने एउटा सानो एउटा भुलचुक हुने बित्तिकै चाहिँ रवि लामिछाने यस्तो, रवि लामिछाने उस्तो, यो ठिक छैन, यो ठिक छैन, त्यो ठिक छैन भनेर आलोचना गर्नु कति आफैमा जायज विषय हो या होइन भन्ने कुरा तपाईँहरू बुझ्नै हुनुहुन्छ। तपाईँहरूले नै एकचोटि सोच्नुहोस्। हिजो प्रचण्ड बाबुराम जस्ता ठुला ठुला क्रान्तिकारी नेता बनिहरू जनयुद्ध लडे, जनयुद्ध लडे पश्चात तिनीहरू सत्तामा आए। सत्तामा आइसकेपछि केही वर्ष सत्तामा बसेर तिनीहरू कसरी फुटे, कसरी टुटे तिनीहरू, हजारौँ जनताहरू मरे, हजारौँ जनताहरू अहिले पनि छेद विच्छेद अवस्थामा छ भने के तिनीहरू चुके कि चुकेन? सोच्नुहोस् त एकचोटि, उनीहरू कति ठाउँमा चुकेको छ र अहिले उनीहरू चिल्ला चिल्ला गाडीमा चढेर हिँडिरहेको छ भने कति ठाउँमा चुके तिनीहरू? रवि लामिछाने यो सानो विषयमा चुके भनिरहेको छ। ल चुके होला, चुके होला भने मान्छे हो, सानो भुल चुक्ने त भइ नै हाल्छ। र त्यो नेताहरू हेर्नुहोस् न, त्यो नेताहरू अहिले हिजो जङ्गलबाट आएका नेताहरू आज चिल्लो चिल्लो गाडीमा छ, उनीहरूकै छोराछोरीहरू ठुला ठुला आलिसान महलमा छ र उनीहरूकै छोराछोरीहरू अहिले देश विदेशमा पढिरहेको छ भने तपाईँ हाम्रो जनताको छोराछोरीहरू कहाँ पुगे, कुन अवस्थामा छ? जनयुद्धका छेद विच्छेद भएका लडाकुहरू अहिले हेर्नुहोस् न कुन अवस्थामा छ, मर्नु र बाँच्नु अवस्थामा छ भने तिनीहरू र उहाँहरूलाई भन्यो भने, उहाँहरू पार्टीका मान्छेहरूलाई भन्यो भने, त्यो पार्टीको मान्छेहरू, माओवादी पार्टीको मान्छेहरूलाई भन्यो भने के भन्नुहुन्छ उहाँले? कस्तो सजिलो तरिकाले भन्नुहुन्छ, जनयुद्ध ताका भएको यो सानो गल्ती र कमी कमजोरी हो। तर उहाँहरू भने बाँचिराख्नु भएको छ, मजाले बाँचिराख्नु भएको छ, मजाले टन्न अगाइराख्नु भएको छ, खाइराख्नु भएको छ, आफ्नो परिवारलाई पालिराख्नु भएको छ। अझ कोही त मन्त्री हुनु भइसकेको छ, मन्त्री भइसकेको छ भने उहाँहरूको त्यो गल्तीलाई चाहिँ हामीले नदेख्ने। रवि लामिछानेको एउटा सानो गल्ती, जुन गल्ती भनौँ या होइन भनौँ, रवि लामिछानेले त भन्नु मिलेन होला सायद, मेयरजी हान्नुहोस्, ठोक्नुहोस्, तपाईँले जे गरिराख्नु भएको छ त्यो पत्रकारलाई पनि मार्नुहोस्, ठोक्नुहोस्, नाकको डाँडी भाँचिने गर्नुहोस्, कालो मोसो दल्नुहोस्। रवि लामिछानेले त्यो त भन्नु भएन होला। उहाँ एउटा सञ्चारकर्मी हो, उहाँले सञ्चारकर्मीले एक निभाउनु पर्ने एउटा कर्तव्य त निभाउनु पर्छ। उहाँले नेसनल टेलिभिजनबाट जुन मेयर साहबले ज्यूले जस्तो भन्नुभएको छ, यसलाई सिद्धाउँछु, रवि लामिछानेले यस्तो त भन्नु मिलेन होला। उहाँ एक पत्रकार, नेसनल टेलिभिजनबाट बोलिराख्नु भएको छ र उहाँले मेयर साहबले जस्तै उग्र रूपमा मार्छु काट्छु यसलाई सिधाउँछु त भन्नु मिलेन होला नि। के मिल्छ रवि लामिछानेजीले पनि यस्तै भन्नलाई? तपाईँ समर्थकहरू हो, तपाईँहरू एकचोटि बुझ्नुहोस्, सोच्नुहोस्, उहाँले गरेको राम्रो कामलाई पनि मूल्याङ्कन गर्नुहोस्। र अहिले रवि लामिछानेको विरोध गरिराख्नु भएको छ भने एकचोटि कृपया तपाईँहरू सबैले सोच्नुहोस्, रवि लामिछाने कस्तो व्यक्ति हो, उहाँले के गर्नुभएको छ, यस अघिका कामहरू सोच्नुहोस्। मेयर साहबज्यूलाई मात्र होइन कि रवि लामिछानेजीको राम्रो कार्यहरूलाई पनि सोच्नुहोस् न। उहाँले नेसनल टेलिभिजनबाट के बोल्नुहुन्छ हुँदैन, तपाईँहरूले मूल्याङ्कन गर्ने कुरा हो। एकचोटि तपाईँहरू बुझ्ने नागरिक हुनुहुन्छ, तपाईँहरू बुझ्ने मान्छे हुनुहुन्छ भने एकचोटि अवश्य ठन्डा दिमागले, तातो दिमागले होइन, ठन्डा दिमागले सोच्नुहोस्। प्रेम सञ्जयलाई पनि उदाहरणमा लिन सक्छौँ, उहाँ पनि एक कर्मठ कर्मचारी, एक राष्ट्रलाई माया गर्ने इमान्दार कर्मचारी हुनुहुन्छ। उहाँले पनि तह त लाए नि भ्रष्टाचारीहरूलाई, भ्रष्ट कर्मचारीहरूलाई उहाँले पनि तह लाए, उहाँको बाटो पनि अपनाउनु सक्नुहुन्थ्यो नि मेयर साहबले पनि। रवि लामिछानेले सायद त्यस्तै भन्नु खोजेको होला। एकचोटि तपाईँहरू बुझ्ने, तपाईँहरू देशको बुझ्ने नागरिक हुनुहुन्छ, एकचोटि यो विषयमा तपाईँहरू सम्पूर्णले एकचोटि गहन रूपमा सोच्नुहोला। रवि लामिछानेको विरोध गर्दै हुनुहुन्छ भने पनि एकचोटि सोच्नुहोला, तपाईँहरू समर्थक हुनुहुन्छ, सायद सोचेपछि तपाईँहरूको ठन्डा दिमागले रवि लामिछानेजीलाई सही हुनुहुन्छ या गलत हुनुहुन्छ तपाईँहरूले नै छुटाउनुहोला। हस् त आजलाई यति नै। जय नेपाल, म सुरज तामाङ।